लु मित्रहरू, अब चाहिँ हामी मन्दिरबाट बाहिर निक्लेर पनि भेलोर फोर्ट जाँदैछौँ है। भेलोर फोर्टको लागि त हुन त यो मन्दिर पनि भेलोर फोर्टकै भित्र छ, तर यो चाहिँ तल रहेछ है। अब चाहिँ यो माथिबाट का गेट छ अरे, हामी खोज्दैछौँ। त्यो गेटबाट चाहिँ हामी भेलोर फोर्टभित्र एन्ट्री गर्नेछौँ, जहाँबाट चाहिँ राम्रो राम्रो नजाराहरू देखाउनेछ। हामी त हेर्छौँ हेर्छौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। लु अहिलेको क्रममा चाहिँ हामी अब पूजासुजा गरिसकेर है भेलोर फोर्टको एन्ट्रीमा आइपुगेको छौँ। ओपनिङ 9 बजी रहेछ, 5 बजी बेलुका चाहिँ बन्द हुँदो रहेछ है। यो चाहिँ अब सबै ढुङ्गाको हेर्नुहोस् इमारत, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ग्रानाइट पत्थर भन्दै थियो यहाँको स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ। अहिले चाहिँ हामी भेलोर फोर्टमा एन्ट्री गरिसकेको छौँ। यो चाहिँ अब विजयनगर साम्राज्य सन् 1500देखि लिएर अहिलेसम्म पनि स्टिल आफ्नो प्राउडमा उभिएको छ है। अब भनिन्छ यो मुगल साम्राज्यदेखि लिएर हरेक साम्राज्यको समयमा, हरेक रुलरहरूको समयमा चाहिँ यसले चाहिँ डरलाग्दो डरलाग्दो युद्धहरू, सङ्ग्रामहरू देखेको छ। तर कसैले पनि यो फोर्टलाई चाहिँ भेट्नु सकेन भन्ने पनि एउटा कथाहरू रहेछ यहाँनिर है। किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब फोर्ट्रेस त भयो भयो, यहाँभित्र सेनाहरू बस्थ्यो होला, राजाहरू बस्थ्यो होला, तर फोर्ट्रेसको साथसाथमै यहाँ चाहिँ सेफ्टीको लागि चाहिँ अगाडि यसरी कुवा खनेर कुवा बनाएको रहेछ। यदि कसैले पनि एट्याक गर्नु पर्थ्यो भन्यो भने चाहिँ पहिला यो कुवाबाट पार हुनुपर्थ्यो र त्यसको बादमा मात्रै यो फोर्टभित्र छिर्नु पाउँथ्यो। र यसले गर्दा चाहिँ एकदमै सेफ मानिन्थेछ है पुरानो समयमा पनि। अन्त सेफ पनि मानिन्थेछ र प्राय प्राय यहाँको स्थानीयहरूलाई सोद्धा पनि जुनै रुलरले यहाँनिर रुल गर्दा पनि यो फोर्ट्रेसभित्र हुँदाखेरि चाहिँ सायद युद्ध चाहिँ हारेको छैन। अब छत्रपति शिवाजीहरूले पनि यसलाई चाहिँ भेट्नु नसकेको भन्ने कथा रहेछ। अब कहाँसम्म सच हो यहाँको बाजेहरूलाई सोद्धाखेरि त्यस्तो भन्दैछ है। र यो चाहिँ अहिले चाहिँ अब सिमेन्टहरू हालेर अलिक रेनोभेट गरेको रहेछ है। पहिला चाहिँ यस्तो थिएन अरे, ढुङ्गाको मात्रै थियो अरे। अब अहिले त धेरै साल बाद अब मोडर्न जमाना आयो, गरे पनि होला। तर यो चाहिँ अब भित्र फोर्ट्रेस, अब राजाको महलहरू हरेक कुरो है, र बाहिर चाहिँ 3-4 लेयरको सेफ्टी मेजर्सहरू रहेछ है। हामी चाहिँ घुम्दैछौँ र म अरू के केहरू भेटाएन तपाईँहरूलाई फेरि पनि जानकारी दिने नै छौँ। अब यो जुन बारमा नै, फोर्ट्रेसको बारमा नै तपाईँहरूले देख्न सक्नुहुन्छ भित्रभित्र बङ्करहरू पनि रहेछ है। यो यहाँ बङ्कर हो या जेलहरू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तोहरू पनि रहेछ। अब पहिला चाहिँ सायद योवाला पत्थर खोपेर ग्रानाइटको यस्तोवाला पत्थरको बनाएको थिएछ है, यस्तोवाला खोपेर बनाएको थिएछ। तर बादमा चाहिँ सिमेन्टहरू लाएर हल्का रेनोभेट गरेछ। र हामी चाहिँ फेरि पनि घुम्दैछौँ भेलोर फोर्टमा। अघि भर्खर गएको मन्दिर यो हो। र यो चाहिँ फोर्ट्रेसको बार रहेछ है। अब फोर्ट्रेस त डल्लै हो, फोर्ट्रेसकै भित्र हो मन्दिर पनि, तर यो चाहिँ फोर्ट्रेसको बार रहेछ। र अब यहाँबाट चाहिँ सायद तोपहरू राखेको थियो होला पहिला है। अन्त अब यहाँ सायद राजाको सुरक्षा सेनाहरू बस्थ्यो होला। र यतापट्टि चाहिँ अब कुनै पनि दुश्मनहरूले एट्याक गर्नु पर्यो भन्यो भने चाहिँ यहाँनिर चाहिँ यो जुन चाहिँ देख्नुहुँदैछ झिल भनौँ या अब यसलाई कुवा बनाएको रहेछ है, अहिलेसम्म पनि पानी चाहिँ रहेछ। यहाँबाट पौडी खेलेर आएर एट्याक गर्नु पर्थ्यो होला। अब त्यतिन्जेल त यहाँभित्रको सेनाहरूले निप्टाइहाल्थ्यो होला नि, तोपहरू पड्काएर धनुकाँडहरू हानेर है। र अचम्मको रहेछ यो चाहिँ। अब निकै ठुलो एरियामा रहेछ, कमसेकम 110 एकर भन्यो मलाई चाहिँ यहाँको स्थानीयहरूले चाहिँ, मैले सोधखोज गर्दाखेरि चाहिँ है। र सायद त्यो चाहिँ अब आउटपोस्टहरू होला त्यति बेलाको कि जेल हो, त्यो चाहिँ मलाई पनि थाहा छैन, केही लेखेको पनि छैन यहाँनिर बोर्डहरू यस्तोहरू रहेछ है। अन्त यहाँबाट चाहिँ सायद सेनाहरूले हेर्थ्यो होला, के के गर्थ्यो होला। त नजारा कस्तो रहेछ नानी?
नजारा त यतिको राम्रै छ, तालाबहरू छ।
तालाबहरू छ। यो चाहिँ तालाब होइन बेबी क्या, खासमा त्यो चाहिँ सेफ्टी हो पहिलाको। अब कसै पनि दुश्मनहरूले एट्याक गर्यो भन्यो भने चाहिँ उताबाट आउँथ्यो नि त, आउँदाखेरि चाहिँ अब यहाँ त भित्रबाट त डिफेन्समा बसिरहेको हुन्थ्यो राजाको सेनाहरू त, तर उताबाट आउँदाखेरि त पानीमा पहिला चढ्नुपर्ने, त्यहाँदेखि यता आउनुपर्ने। अन्त त्यति बेला चाहिँ अन्त धनुकाँडले मारिहाल्थ्यो होला नि होइन?
अनि
बुझ्नुभयो? यो चाहिँ यो भेलोर फोर्टको वरिपरि चाहिँ पानी छ। यो चाहिँ खासमा टुरिस्टको लागि बनाएको होइन, पहिला पहिला त्यो युद्धहरू हुँदाखेरि चाहिँ वारको टाइममा चाहिँ सेफ्टीको।
ओके।
अब उताबाट सपोज सोच यतापट्टि अकबर बसिरहेको छ, उताबाट अर्को राजाको सिपाहीहरू आउँदाखेरि त अब त्यहाँबाट त्यहाँ झर्नु पऱ्यो। Then त्यति बेला त अहिलेको जस्तो AK-47हरू हुन्थेन।
त्यहाँ झर्नु पऱ्यो। त्यहाँ झरेर पानीमा पौडी खेल्दै गर्दा त यहाँबाट त कस्तो मार्थ्यो होला, धनुकाँडले सुई सुई मार्थ्यो होला नि है।
अँ
अब त्यो नजराहरू हामी त अलि भिजुअलाइज मात्रै, इमेजिन मात्रै गर्नु सक्छौँ अब कस्तो थियो के थियो।
हो नि,
र भेलोर फोर्टको नजारा चाहिँ यस्तो रहेछ। र त्यो समयमा त्यो टेक्नोलोजीमा अब यत्तिको बनाउनु भनेको चाहिँ अब कति टाइम लाग्यो होला, म सोच्दैछु, त्यही विषय माइन्डहरू घुमिरहेछ है, धेरै समय लाग्यो होला। र यो चाहिँ एकदमै ह्यान्डमेड हो, यहाँ चाहिँ कुनै मसिन्सहरू त्यति बेला अब त्यो सन् 1500 1600मा त मसिन्सहरू त थिएन, र पनि अब त्यति बेलाको टाइममा हेर्नुहोस् यो ढुङ्गाको साइजहरू हेर्नुहोस् तपाईँहरूले, यत्रो त साइजको ढुङ्गाहरू, पत्ता नै अब त्यति बेला सिमेन्ट हुन्थ्यो हुन्थेन, केही युज गर्थ्यो होला काटेर यसरी बनाउनु चाहिँ। अब यो चाहिँ अजिब लाग्यो मलाई पनि, सुनेको मात्रै थिएँ, यसो यसो युट्युबतिर पनि हेरेको थिएँ, तर आफै पर्सनली टच गरेर आफ्नै आँखाले हेर्दाखेरि चाहिँ यो चाहिँ अब त्यस्तो आश्चर्यजनकै रहेछ, एकदमै एमेजिङ रहेछ है। युट्युबतिर हेर्दाखेरि यस्तो यस्तो कथाहरू सुनाउँदै थियो, अब होला भन्ने मात्रै थियो मनमा, तर आज आफै आएर हेर्दाखेरि चाहिँ अब अचम्मै रहेछ। अब यहाँ भन्दैछ भेलोर फोर्ट डल्लै एक्सप्लोर गर्नु पऱ्यो भने चाहिँ एक दिनमा चाहिँ हुँदैन भन्दै थियो है, तर पनि हामी सकेसम्म एक्सप्लोर गर्ने कोसिस चाहिँ गर्दैछु। यहाँ मेरो बुढी र काकाले पनि इन्जोय गर्दैछ र निकै गरम छ अहिले चाहिँ।
फुल इन्जोय। गयो फेरि अहिले।
मलाई अचम्म लागेको कुरा चाहिँ हेर्नुहोस्, आम्मामा यो खालको ढुङ्गाहरू कसरी काटेको होला है, कति मजदुर लाग्यो होला, कति मेहनत लाग्यो होला सायद। अब त्यो पनि कटाइ पनि कस्तो छ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, यता अहिले इँटाहरूको लेभलको कटाइ छ है, यो चाहिँ अब राजाहरूको टाइममा सायद। तर यो ढुङ्गाहरू काट्ने मान्छेहरू चाहिँ अब निकै बलियो बलियो थियो होला जस्तो लाग्यो मलाई है। भित्रभित्र यसरी बङ्करहरू, पत्ता नै के हो अब यो, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। अब हामी अझ अगाडि बढ्दैछौँ है, हेर्दै जाउँ के के रहेछ अगाडि नजाराहरू। यहाँ माथि जाने जग्गा रहेछ, अब हामी माथि जाँदैछौँ। र यहाँ कुल्फी रहेछ, लु मलाई कुल्फी रहेछ, अब मलाई कुल्फी पनि खाउँ गरममा।
है कितना एक का? 20 रुपीज।
मेरो लागि पनि एउटा
क्या फ्लेवर है?
पिस्ता बदाम।
पिस्ता सिर्फ है।
गरममा चाहिँ ठिक जग्गामा चाहिँ मलाई कुल्फी रहेछ, मलाई कुल्फीको मजा लिउँ अब।
क्यामेरामा हेरिदिनु न।
न
Thank you.
त्यो त ग्रिन छ त,
पिस्ता, पिस्तासियो।
ए यो त येल्लो छ त।
कुन चाहिँ होइन, द्याट त्यो पनि ग्रिनै हो, लाइट। ओके नहीं
क्युआर छ होला त,
क्यूआर है, क्यूआर में सेंड कर दो।
क्युआरमा कर देंगे।
अभी सब अंदर में चेंज देना पड़ेगा ना। नानु, just hold this.
यो चाहिँ हो पिस्तासियो कुल्फी, जो चाहिँ अब हामी मजा लिनु आँटेको छु। स्नाइपरहरू बस्थ्यो कि के बस्थ्यो अब त्यति बेलाको रेडार होला यो चाहिँ। आज अझै माथि चढेर अब यो ढुङ्गाको क्वालिटी कटिङहरू म त अचम्मै लाग्यो। हुन त हाम्रो गाउँतिर पनि अलिअलि चाहिँ देखेको पहिला पहिला यसरी काटेर बनाएको, तर यो त घर चाहिँ होइन, अब यो चाहिँ डल्लै सहरै ढुङ्गाले काटेर बनाएको रहेछ है। र अहिलेसम्म पनि अब त्यस्तो खासै ड्यामेज चाहिँ भएको छैन। फेरि आर्किटेक्ट पनि अब यसको तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी चाहिँ टाल्यो होला। त्यति बेला सिमेन्ट थियो कि थिएन, थियो होला सायद केही न केही त। यो बारहरू हेर्नुहोस्, त्यो पनि राउन्ड सेपमा छ। मैले जे सोचेको थिएँ सायद लगभग सही लाग्यो। यो चाहिँ त्यति बेलाको रेडार सिस्टम रहेछ, यहाँबाट चाहिँ हेर्थ्यो होला फोर्ट्रेसभित्रबाट। यहाँ चाहिँ सायद बाइनोकुलरहरू लिएर वाचडगहरू बस्थ्यो होला है। यहाँबाट देख्दो रहेछ नि त सबै वरिपरि। 360 देखाउँछु म। यहाँबाट चाहिँ देख्दो रहेछ क्या वरिपरि भेलोर सहर पनि लगभग डल्लै देख्दो रहेछ।
रेडार सिस्टम चाहिँ त्यो दुश्मनहरूलाई हेर्ने चाहिँ जग्गा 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 रहेछ, कोही होचो रहेछ, कोही अग्लो रहेछ। ल जे भने पनि भेलोर फोर्ट चाहिँ अजिब रहेछ है। सायद त्यो अरिजिनल त अहिलेसम्म छैन होला, राजाको टाइममा झन् कस्तो सफा फौजहरू, उसको आर्मीहरू, सेनापतिहरू यहाँ बस्दा त झन् अचम्मै हुन्थ्यो होला। अब त्यो जोधा अकबरहरू हेरेको जस्तो हुन्थ्यो होला। तर अहिले चाहिँ अब यस्तो रहेछ, किनभने अहिले त अब फोर्ट्रेसहरूको जरुरतै छैन है। तर पनि यो किला चाहिँ मेरो पर्सनल भ्यूमा पनि एकदमै मजबुतै थिएछ क्या हो। यसो हेर्दाखेरि चाहिँ म हुन त अरू किल्लाहरू पनि गएको छु, तर अरू किल्लाहरू अब त्यस्तो प्रायः प्रायः ड्यामेज भइसकेको छ है। यहाँ त मोडर्नाइज रेनोभेसन भइसकेको छ। यो चाहिँ त्यस्तो अहिले पनि रेनोभेसन त्यस्तो भएको छैन, तर अचम्म रहेछ यो चाहिँ। टुरिस्टहरूको भिड चाहिँ लागि नै रहेको रहेछ। हाम्रो काकाले पनि कुल्फी खाँदै मजाले इन्जोय गरिरहेछ है। यहाँबाट त उता भेलोर सहरको नजारा पनि त तपाईँहरूले देख्न सक्नुहुन्छ, अचम्मको देख्दो रहेछ। यो साइजको ढुङ्गाहरू चाहिँ हेर्नु न, अब काटेर चाहिँ कत्रो कत्रो ढुङ्गाहरू काटेर चाहिँ हालेको रहेछ। अब अहिले त यो त मार्बलहरू, अहिले त अब टाइल्सहरू पाउँछ यस्तो त, होइन, तर चट चट काटेर टक टक फिट गरेको रहेछ। आम्मामामामामा,
कति मिठो नि बेबी, कस्तो लाग्यो टेस्ट?
सुपर। त्यो माउन्टेनहरू हेर्नु आम्मामा। तर यहाँ त साँच्ची नै त्यो अकबरले एट्याक गर्दा पनि भ्याउँथेन होला नि है। हेर्नु न, त्यहाँबाट आउनुपर्ने होला। त्यो पनि त्यति बेलाको त डन्ठे पुलिस त हुन्थ्यो यस्तो भाला बोकेको। अन्त त्यहाँबाट आउनुपर्ने होला। अन्त आएर त्यहाँबाट त्यहाँ पसेर अझै बेसी पानी थियो होला राजाको टाइममा झन् है, सफा सुग्घर राख्थ्यो होला, प्रिपेयर हुन्थ्यो होला नि त।
हजुर।
यहाँ त पुरा धनुकारहरू तोपहरू राखेर बस्थ्यो होला नि है।
अन्त यहाँबाट यसो सुटिङ गर्थ्यो होला, यो सुटिङ अरे यसरी राख्थ्यो होला, सुट पनि हुन्थ्यो नि।
यो त बङ्कर हो नि त, उताबाट हानेको यहाँ लुक्थ्यो होला, मुनि कहाँ भेट्छ अन्त हो। यहाँबाट त्यहाँबाट उता हान्दा त केही छैन, निधारतिर हानिदिन्थ्यो होला नि सेनापतिहरूले। मित्रहरू, हामी चाहिँ धेरै बेर बसेर यो असाधारण नजारा हेऱ्यौँ है, मजा लाग्यो, सोचाइमा पनि पर्यो कसरी बनाएको होला त्यो टाइममा भनेर। अब एकदम राम्रो लाग्यो। कुल्फी पनि खाइयो है। यहाँबाट चाहिँ भेलोर सहर चाहिँ 360 देख्दो रहेछ हो। र मजा आयो आज यो एकदमै हिस्टोरिकल मोन्युमेन्ट घुम्नु है। तपाईँहरू पनि भेलोरमा ट्रिटमेन्टको लागि आउनुभयो या कुनै पनि कारणले आउनुभयो भने चाहिँ यो फोर्ट चाहिँ एकदमै असाधारण रहेछ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, घुम्नु सक्नुहुन्छ, एउटा शान्तिको सास भेट्न सक्नुहुन्छ यहाँनिर है। त्यो पनि भेलोर सिटीको हाटमै रहेछ यो चाहिँ है। अब मैले लास्ट इयरसम्म चाहिँ सुनेको थिएँ टिपु सुल्तानले बनाएको भनेर हो, तर म गलत थिएछु। खासमा चाहिँ टिपु सुल्तान चाहिँ लास्टमा त्यो ब्रिटिससँग वारमा हुँदाखेरि चाहिँ यहाँनिर आएर चाहिँ बसेको थिएछ र सायद यो फोर्ट्रेसको सेफ्टी मेजर्स, यसको आर्किटेक्चर हेर्दाखेरि चाहिँ सायद ब्रिटिसलाई पनि सजिलो चाहिँ भएन होला टिपु सुल्तानलाई जित्नु है। एकदमै यहाँभित्र हुनेले चाहिँ कमसेकम बाहिरबाट एट्याक गर्नेहरूलाई चाहिँ केही बाँकी राखेको जस्तो चाहिँ लागेन, किनभने अचम्मै खालको बनाएको रहेछ क्या यो चाहिँ। यो 40 डिग्रीको घाममा पनि हामीलाई चाहिँ मजा आइरहेको छ घुम्नु है। हामी चाहिँ फेरि पनि घुम्दैछौँ भेलोर फोर्टमा, निकै टाढो आइसक्यौँ है, तर पनि घुम्दैछौँ। साथी हो, यो सेल्फी स्टिकले चाहिँ निकै सजिलो हुँदो रहेछ है। त्यसै भनेको होइन रहेछ, मैले युट्युबतिर हेर्दा पनि खिच्नु पनि सजिलो हुँदो रहेछ, कन्भिनियन्ट पनि हुँदो रहेछ हो। यहाँ फेरि अन्डरग्राउन्ड रहेछ, यो पनि देखाउने छु तपाईँहरूलाई। सायद यो चाहिँ अघिको त्यो सेकेन्ड लेयर अफ डिफेन्समा जाने बाटो जस्तो लाग्यो मलाई है। यहाँबाट चाहिँ गेटहरू रहेछ है, मुनिपट्टि जमिनदेखि निकै तल। यहाँ पनि सबै ढुङ्गाहरूकै छ। हामी चाहिँ घुम्दैछौँ, फेरि पनि निकै टाढो आइपुग्यौँ, फर्किनु पनि निकै टाइम लाग्ने रहेछ। यहाँ सबै माथि रेडार सिस्टमहरू देखिँदैछ है। सायद त्यो जग्गा जग्गामा भएको चाहिँ मलाई चाहिँ के चाहिँ हो भन्दा जेलै होला हौ सायद, त्यहाँ चाहिँ कैदीहरूलाई राख्थ्यो होला, सजायहरू दिन्थ्यो होला त्यति बेला।
मलाई त्यस्तो थाहा छैन, धेरै सोधेँ मैले धेरैजनालाई हो, जति इन्फर्मेसन थियो मैले तपाईँहरूलाई दिन सक्षम भएँ है। र मभन्दा पनि पहिला कतिजना त आएको होला, हजुरहरूले मभन्दा पनि ज्यादा बुझेको छ भने चाहिँ कमेन्टमा तपाईँहरूले दिनु सक्नुहुनेछ। र अझै पनि हामी चाहिँ घुम्दैछौँ है, मजा आइरहेछ, हेर्दैछौँ नजाराहरू। यो उहिलेको हाम्रो बाजे पुर्खा नै भनौँ अब, उहाँहरूले बनाएको संरचनाहरू, अजिब अजिब संरचनाहरूको नजारा देख्नु पाउँदा खुसी पनि लागिरहेछ है। र आज चाहिँ भगवान्को दर्शन गरेर भेलोर फोर्ट पनि मजाले घुम्यौँ, काकाले पनि दामी इन्जोय गर्दैछ। र जग्गा जग्गामा बिचबिचमा यो रेडार सिस्टम पनि रहेछ, मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले हो, रेडार सिस्टम पनि रहेछ। अब अहिले चाहिँ अब यो हुनु 1500 भनेको कति सौ साल अगाडि बनिएको, अब ठिकै छ, र पनि अहिलेसम्म यो वर्किङ कन्डिसनमै रहेछ। फेरि पनि त्यस्तै परिस्थिति, युद्धको परिस्थिति आयो भने पनि यो भेलोर फोर्टभित्र छ भने चाहिँ निकै 100% नभए पनि लगभग 50%भन्दा ज्यादा सेफ चाहिँ हुने रहेछ जस्तो चाहिँ मलाई लाग्यो। अब त्यो राजाको टाइममा त अब कस्तो माहौल थियो होला यहाँनिर, एकदमै सबै सिस्टमहरू थियो होला, दामी लाग्यो। र अहिले चाहिँ अब निकै मैला पनि भइसकेको रहेछ, त्यत्रो ठुलो भएर स्याहार पनि नपुगेको होला। र हामी चाहिँ फेरि पनि घुम्दैछौँ, जग्गा जग्गामा शीतल रुखपातले गर्दाखेरि हो, जग्गा जग्गामा गरम, अब यस्तै रहेछ भेलोर फोर्ट चाहिँ। र अझै पनि अगाडि पनि हामी जाँदैछौँ, केही अजिब चिजहरू पायो भने तपाईँहरूलाई देखाउने नै छौँ।
Yeah.
How's the josh, baby?
Josh is high.
But tired, है?
Yes. Wow.
त मित्रहरू, अब भेलोर भनेको त विशेष गरेर अब हामी त घुम्न आउँदैनौँ है, यो ट्रिटमेन्टकै लागि आउँछ प्रायः, मेरै साथीभाइ इष्टमित्रहरू प्रायः आउने गर्छ है। र अब मान्छेलाई बिमार भएको बेलामा, दुःख परेको बेलामा है, यो सहर बजारको झ्याङझ्याङ हल्ला खल्ला सोर गोरदेखि निकै टाढो शान्तिमा बस्नु मन लाग्छ है। र आज मैले यहाँ आएर त्यही अनुभव गरेँ। तपाईँहरू पनि बिमारीहरू लिएर आउँदाखेरि चाहिँ यो भेलोर फोर्टमा आएर यसरी टाढामा बसेर यो पानी, यो सहरको हलचल टाढाबाट बसेर सुनसानमा हेर्नु चाहनुहुन्छ भने चाहिँ यो भेलोर फोर्ट चाहिँ एकदमै राम्रो जग्गा लाग्यो है। लगभग 400-500 वर्ष अगाडि बनिएको फोर्ट पनि अहिलेसम्म पनि अब लगभग ठिकै कन्डिसनमा त हुँदैन, तर पनि मोटामोटी एकदमै राम्रै कन्डिसनमा रहेछ। र बस यो गरम चाहिँ अलिक कम्ती भयो भने चाहिँ यो जग्गा चाहिँ मलाई चाहिँ एकदमै पिसफुल।
पिस।
अन्त यो बिमारीहरूको लागि त झन् यो जग्गा चाहिँ एकदमै राम्रो लाग्यो है। म चाहिँ त्यही भन्छु, तपाईँहरू पनि यसो सिएमसी भेलोरहरू आउनुहुँदैछ, भेलोरमा आउने मजबुरी हुन्छ कोही बेला, बिमारी भएर आउँदैछ भने चाहिँ भेलोर फोर्ट चाहिँ मस्ट भिजिट डेस्टिनेसन रहेछ है। र आज चाहिँ हामीले चाहिँ यहाँनिर धेरै टाइम बितायौँ र अब चाहिँ हामी यहाँबाट फर्किनेछौँ है, र फर्दर अपडेट पनि तपाईँहरूलाई दिनेछौँ। लु मित्रहरू, धेरै बेर लगभग 3-4 घन्टा बितायौँ हामीले, घुम्यौँ हेऱ्यौँ सबै कुरो एक्सप्लोर गऱ्यौँ है। अबको समय भने चाहिँ हाम्रो वापस जाने समय आएको छ। बस्नु त मन थियो अलिक धेरै बेर, तर अलिकति गर्मीले चाहिँ हामीलाई साह्रै पार्यो है। फेरि यो गरममा डिहाइड्रेट हुन्छ हो, पानीहरू पनि पिउनु पर्ने हुन्छ। यहाँ त केही हामी नल्यायौँ, त्यो गल्ती भएछ हाम्रोबाट। र हामी चाहिँ अब फर्केको, यहाँबाट चाहिँ अब हामी घर जानेछौँ। घर जानुभन्दामा एउटा सानो प्लान बनिएको छ आज चाहिँ। फेरि अब साउथ इन्डियन थाली खाने प्लान बनिएको छ है। हेरौँ कस्तो हुँदो रहेछ अब साउथ इन्डियन खाना। यहाँ हामी जहाँ पनि होटलहरू रेस्टुरेन्टहरू पायो भने चाहिँ हामी साउथ इन्डियन थाली खानेछौँ है। तपाईँलाई थाहा छ साउथ इन्डियन थाली चाहिँ अब हामीले देखेको अब केराको पातमा सर्भ हुन्छ है। र त्यो पनि अहिले मौका मिल्यो भने तपाईँलाई देखाउने नै छु है, अभियसली देखाउने छु, चिन्ता नगर्नुहोस्। र हामी चाहिँ अब भेलोर फोर्टबाट चाहिँ फर्केको।
मित्रहरू, हामी चाहिँ अब धेरै बेर घुमेर है, तपाईँलाई थाहै छ, फर्किँदैछु है। अब मलाई त एकदम राम्रो लाग्यो अब भेलोर फोर्टको अब यो नजारा। अब मेरो मिसेसलाई कस्तो लाग्यो है? कस्तो लाग्यो त नानी नजारा?
मलाई पनि राम्रो लाग्यो, एकदमै पिसफुल जग्गा, हिस्टोरिकल प्लेस हो होइन।
अन्त
हुनु चाहिँ एज हस्बेन्डले भनिहाल्नु भएको छ, तर अब पर्सनली यहाँनिर फर्स्ट टाइम भिजिट गर्दाखेरि पनि, त्यहाँ पनि first time with my husband, मजा लाग्यो, राम्रो लाग्यो।
ओके, अरूलाई के भन्न चाहन्छौ
अरूलाई पनि मस्ट भिजिट।
भेलोर आएपछि चाहिँ है?
भेलोर आएपछि, भेलोर सिटी आएपछि चाहिँ एकचोटि चाहिँ।
हामी जस्तो बिमारहरू भएर आउँदा त झन् यो जग्गा चाहिँ अब हेभेनभन्दा कम्तीको चाहिँ लागेन है। र हामी चाहिँ अब लगभग गेटमा आइपुग्यौँ है।
हजुर, हो नि हो।
र अब चाहिँ के खाने रे बेबी?
आज चाहिँ टिपिकल साउथ इन्डियन फुड खानु भनेको,
यो चाहिँ मेरो मिसेसकै आइडिया हो, टिपिकल साउथ इन्डियन।
साउथ इन्डियन food
के को पातमा अरे?
केराको पातमा खाऊँ भनेको, ट्राई गरेँ हो।
केराको पातमा। आज चाहिँ साउथ इन्डियन थालीको हाम्रो प्लान छ। अब हेरौँ पाउँछ पाउँदैन, हामी त फेरि थाहा छैन अब हामीलाई यहाँको मार्केटहरू पनि।
हजुर,
पाइहाल्यो भने चाहिँ आज चाहिँ हामी साउथ इन्डियन थाली चाहिँ काका म र बुढी मिलेर चाहिँ सिनिक्कै पारिदिने हो नानी, सिनिक्कै पारिदिने हो।
सिनिक्कै पारिदिने हो।
अहिले भने चाहिँ हामी यो साउथ इन्डियन रेस्टुरेन्टमा आइसकेको छु है। र के के अर्डर गरेको छु बेबी हामीले?
त्यही हो, थाली साउथ इन्डियन
साउथ इन्डियन थाली। हेरौँ अब के आउँदो रहेछ, तपाईँलाई देखाउनेछु। आज चाहिँ हाम्रो फुल साउथ इन्डियन खाना आउँदैछ। बाजे पनि हात सात धोएर यो साउथ इन्डियन थाली पर्खिरहेको छ। अब चाहिँ सुरु हुन्छ यो साउथ इन्डियन थाली हाम्रो।
Thali, only naan is available or rice also? Rice. Then rice. Oh, okay. Thank you, sir.
भनेपछि पहिला नान खानुपर्ने रहेछ है, यहाँ चाहिँ नान रहेछ, पहिला नान खानुपर्ने रहेछ, त्यसको बादमा चाहिँ राइस पनि आउने रहेछ। केराको पातमा हेर्नुहोस्, वरिपरि पेला। अब यो चाहिँ फर्स्ट टाइम खाएको मैले है, यो खाएर तपाईँहरूलाई प्रतिक्रिया दिनेछौँ। र अब चाहिँ हामी स्टार्ट गरेको।
त्यो अहिलेको सरलाई कि त्यो
लु मित्रहरू, आज चाहिँ हाम्रो यात्रा तपाईँहरूले देख्नुभयो है। बिहान बाबा भोलेनाथको दर्शन गऱ्यौँ, भेलोर फोर्ट पनि घुम्यौँ है। अन्त बुढीको साह्रै साउथ इन्डियन थाली खाने इच्छा थियो, त्यो पनि कम्प्लिट गऱ्यौँ। र अब भने चाहिँ हामी यो बेलुकाको 4:30हरूमा चाहिँ घर आइपुगेको छौँ है, फ्रेसहरू भइसकेको छौँ। र अब चाहिँ हामी आजको भिडियोलाई पनि अन्त गर्दैछौँ है। र के भन्नु चाहनुहुन्छ बेबी आजको यो साउथ इन्डियन थालीको बारेमा तपाईँ?
साउथ इन्डियन थाली बेसिकली मलाई त राम्रै लाग्यो, मैले त सिनिक्कै गरेर खाएँ जस्तो भनेको थिएँ होइन। अन्त त्यही हो, अलिकति टेस्टहरू अलिकति अमिलोहरू हुन्छ होइन। अन्त हामी चाहिँ पहिल्यैदेखिको अलिअलि त्यो साम्बार इडलीहरू नर्मल खाएकोले गर्दा चाहिँ त्यो थाली, त्यो खाना, त्यो राइसहरू अनि अरू छ भने चाहिँ मलाई चाहिँ ठिकै लाग्यो, राम्रोसँग मिठो लाग्यो मलाई त।
जेसुकै भए पनि दामी थियो थाली है, हामीले सिनिक्कै पारिदियौँ होइन।
सिनिक्कै पारिदिउँ।
काकाले झन् डबल थाली सिनिक्कै पारेर पनि झन्डै अर्को थाली पनि लिनु आँटेको थियो हो, तर बाजेले सकेन। तर एकदमै इन्जोय गऱ्यौँ आजको दिन हामीले है। र अरू चाहिँ अब मेरो भ्युवर्सहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
हाम्रो भ्युवर्सलाई के भन्नु अब, अहिले नयाँ नयाँ भ्लग्सहरू आउँदैछ, तपाईँहरूलाई मजा आइरहेको होला, हेर्दै जानुहोस्, इन्फर्मेसन दिँदैछ मेरो हस्बेन्डले होइन।
कोसिस गर्दैछौँ। र लाइक, सेयर र सब्सक्राइब भन्दा पनि फलो गर्नु चाहिँ नभुल्नु होला है।
हजुर।
र तपाईँहरूको लागि अझै यस्तो एन्टरटेनिङ र इन्फर्मेटिभ भिडियो लिएर आउने नै छौँ बिचबिचमा। र तपाईँहरू हेर्दै गर्नुहोस्, हामी अपडेट दिँदै जान्छौँ। र आजको लागि चाहिँ हजुरहरू सम्पूर्णलाई शुभ साँझ, bye, take care and see you again.